इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो। उल्टो
सुल्टो।
चुनाव अगाडि हुन्छ बहादुर नेताज्यूले छड दिनुभएको होइन, अब बाँकी रहेको छडले ऊ त्यो कुनामा वृद्धाश्रम बनाउनु पर्छ बरु।
बनाइहालिन्छ नि वृद्धाश्रम। यो टोलका मान्छेले भोट नदिएर नेताले त डन्डी लैसके, हेर्नुहोस् त त्यता।
छिटो गर्नु न हो घाँस खाने।
आउँदैछु भने हेत्तेरी।
मन्दिर बनाउन दिएको डन्डी पनि त्यसरी फिर्ता लानुहुन्छ? कस्तो खालको नेता रहेछ घाँस खाने।
खुब गुणगान गाउनुहुन्थ्यो नि तपाईँ त्यो नेताको।
तपाईँको छोराले गर्दाखेरि डन्डी फिर्ता लगेको अरे।
मेरो छोराको कारणले होइन रे, तपाईँ हामीले भोट नदिएको कारणले ऊ हार्यो रे, त्यही भएर डन्डी बोकेर गएको अरे।
पर्खनुहोस् न, अर्को पटक पनि चुनाव आइहाल्छ नि, त्यस बेला चाहिँ त्यसलाई नराम्रोसँग थाङ्नामा सुताउनु पर्छ घाँस खाने।
किन अहिले थाङ्नामा सुत्दैनन् र?
ओछ्याउने थाङ्ना भने होइन, चुनावमा हराउनु पर्छ भने।
5 वर्षपछि जनताले सबै कुरा बिर्सिन्छन्।
यो सरकार 5 वर्ष कहाँ टिक्छ? सरकार ढाल्ने खेल त सुरु भइसकेको छ।
जस्तो सुकै खेल भए पनि 5 वर्ष सरकार टिकाउनु पर्छ। हेर्नुहोस्, यो 6-6 महिनामा सरकार परिवर्तन हुने कारणले गर्दाखेरि देशको हालत यो भएको।
कुरो त तपाईँले ठिकै गरे हो,
तर तपाईँ चाहिँ 5 वर्ष टिक्नुहुन्न होला।
तपाईँको जस्तो कमजोर ज्यान छैन मेरो। प्रेसर कुकरको सिटी लाग्दा बेहोस भएर 3 दिन आइसियुमा भर्ना गरेको बिर्सिनुभयो तपाईँले?
कहिले प्रेसर कुकरको सिटी लाग्दा म बेहोस भएँ? यस्ता हावा कुरा त नगर्नुहोस् त तपाईँ।
मैले त्यस्तै सुने हो। यो कुरा छोडिदिनुहोस्, बरु त्यो मन्दिर पो कसरी बनाउने हो?
अब नेताले सबै कुराहरू चौपट बनाइदिइहाले।
तपाईँले राम्रो काम गर्नु भएन, बुझ्नुभयो? चन्दा दिएको डन्डी पनि फिर्ता ल्याउन मिल्छ?
मलाई चुनाव हराएको तिनीहरूले नै हो, त्यस्तालाई किन सहयोग गर्ने मैले?
भोट हालेनन् भन्दैमा दिएको सामान फिर्ता लिनु मिल्छ काहीँ? नेता भएपछि त जनताको मान जित्ने काम पो गर्नुपर्छ त।
यी जनताले नेतालाई कहिले पो गाली गरेका छैनन् र? काम गरे पनि गाली गरेका छ, काम नगरे पनि गाली गरेका छ।
तपाईँलाई गाली नगर्न के चाहिँ राम्रो काम गर्नु भएको छ?
किन गरिनँ मैले? म मन्त्री हुँदा त्यो दोहोरो नागरिकता लिनेलाई ठेगान लगाइदिनँ मैले? त्यस्तो राम्रो काम गर्दा पनि खुट्टा बाँध्ने त्यसको भन्छन् रे।
कसले खुट्टा भाँच्ने रे?
कसले हुनु नि, त्यसैको परिवारले।
ल ल, त्यो मन्दिर बनाउनु दिएको डन्डी चाहिँ फिर्ता गरिदिइहाल्नुहोस्, नत्र अर्को पल्ट चुनावमा चिप्लाइदेला।
5 वर्षपछि सबै कुरो बिर्सिहाल्छन् नि। जति रिसाए पनि अन्त्यमा भोट हाल्ने हामीलाई त हो नि।
जनताको मन जितिराखे पो पछि चुनावमा आफूलाई भोट आउँछ। जाबर डन्डीमा लोभ गर्ने नेतालाई कसले दिन्छ भोट?
आफ्नै घरको मान्छे यस्तो छ, अनि मैले कहाँबाट चुनाव जित्नु? तिमीले मलाई भोट त हाले आऊ नि।
भोट कसलाई हालेको भनेर हामीलाई मात्रै थाहा छ। ल ल, धेरै टुवा पार्नु पर्दैन, त्यो मन्दिर बनाउन दिएको डन्डी तुरुन्तै फिर्ता गरिहाल्नुहोस् त।
ए भूतनाथजी आयो
के आयो?
आयो।
ल जानुस्, छिटै आउनुहोस्, म चाहिँ त्यहाँ गएर कुरिरहेको छु।
हस् हस् हस्, गइराख्नु। प्रेम कुमारी, ए प्रेम कुमारी, ए कुमारी, प्रेम कुमारी भने प्रेम माया पो रहेछ। दिदी खोइ त?
दिदी त गाउँ जानुभयो।
गाउँ गइन् रे? होइन, खबरै नगरी गइन् त। अनि कहिले आउँछ रे?
अब उड्ने पन्छीको के ठेगान भनेर जानुभएको छ, के थाहा कहिले आउनुहुन्छ।
भनेपछि आउने ठेगान छैन।
अब आउनु न जस्तो लाग्छ। उधारोले जुलुम्मै डुबे भन्नुभएको थियो, अब मलाई त तैँ पसल चलाएर बस भन्नुभयो।
त्यो के डुबी, म पो डुबेँ त। त्यो टाइटानिक जहाज डुब्या जस्तै गरी डुबेँ।
के हो, के सोच्नु भएको?
केही सोच्या होइन, केही सोच्या होइन।
हेर्नु न, पसल त लिइहालेँ, अब कसरी चलाउने होला?
ल्या, म मर्यो, यो सुबेदार मर्यो, म छैन।
भन्न त भूतनाथ अङ्कलले पनि भन्दै हुनुहुन्छ, म छु चिन्ता नगर भनेर।
त्यसको सहयोग लिनु पर्दैन।
किन र?
त्यो मान्छेको बानी व्यवहार ठिक छैन, घाँस खाने।
तपाईँ चाहिँ ठिक छैन भन्नुहुन्छ, उहाँ चाहिँ उस्तै परे 4 आना जग्गामा घर बनाइदिन्छु भन्नुभएको छ।
अब तिमीलाई मैले के सहयोग गर्नु पर्यो भन न, म त सुबेदार हुँ, सुबेदार।
सुन्नु न, त्यसो भए तपाईँ र म मिलेर एउटा सानो व्यापार गरौँ न।
व्यापार गर्ने? अब पहिला त्यो मन्दिरको चाहिँ जिम्मेवारी आएको छ, मन्दिर बनाउने काम पुरा गरौँ पहिला, त्यसपछि व्यापार गर्ने कि के गर्ने पछि गरौँला। ल अब प्रेम माया एक कप मिठो चिया खाउँ न है।
हस्, तपाईँ बस्दै गर्नु ल।
ल हस् हस्। दिदी बहिनी नै उस्तै रहेछ भाइ।
नमस्कार हजुर।
नमस्कार नमस्कार।
हजुर बसौँ न हजुर, बसौँ।
ल ठिक छ। अनि मलाई के कामले बोलाउनु भयो?
ए त्यस्तो ठुलो कुरा त केही होइन हजुर। हजुरलाई चोरीको आरोप लागेको छ नि।
चोरीको आरोप लगाएका छन् रे? यत्रो वर्ष समाजसेवा गरेर हिँडेको मान्छेलाई कसले चोरीको आरोप लगायो?
मैले यो हुनै नसक्ने कुरा त भने हजुर। अब हजुरले चोरेको भनेकै त्यो एउटा मन्दिरमा छोडे बोको चोरे त हो नि, होइन हजुर?
अब त्यो गइसकेको कुरा नगर्नुहोस् न। अब राजनीतिमा लाग्नुभन्दा अगाडि के के बदमासी गरियो गरियो नि। ल भन्नुहोस् त, मलाई कसले आरोप लगाएको?
अब कसले हुन्थ्यो हजुर? ऊ यिनीहरूले। हजुरले मन्दिर बनाउन राखेका डन्नी चोर्नु भयो अरे।
ए, मैले डन्डी चोरेँ? तेरीमा फटाहरू, यिनीहरूले चाहिँ मैले घरमा राखेको डन्डी चोरेर लगेका हुन्। तिमीहरूले किनेर ल्याएको डन्डी मैले चोरेको भए तिमीहरूले किनेर ल्याएको बिल होला नि, बिल देखाऊ त। छ बिल? बिल छ? तेरीमा फटाहरू।
ए साहुजी, त्यो एक प्याक ल्याउनु न रक्सी।
यहाँ रक्सी पाइँदैन।
यहाँ रक्सी पाइँदैन? ए अब यो स्टेसनरी पसलमा धरी रक्सी पाउनु थालिसक्यो, हिजो खाएको मैले। अब यो त झन् किराना पसल पाउनु पर्ने हो नि त।
ए तेरी, यो मदिरा निषेधित क्षेत्र हो। तँलाई जड्या, तँलाई थाहा छैन?
ए कहाँ पाउँछ त?
नापी र मालपोत कार्यालयमा पाइन्छ, थाहा छैन तँलाई?
ए त्यहाँ त बेच्न राखेको होइन, ती कर्मचारीले खाएका हुन्।
ओइ, तँलाई दिउँसो यसरी धोकेर हिँड्न लाज लाग्दैन?
अलिकति रक्सी खान पनि रात पारौँ त, अब त्यही पनि खाँदै जाँदाखेरि रात परिहाल्छ नि।
कुकुरको झोल खाएर नहिँडे, चाँडै जालास् फेरि।
खबरदार, रक्सी खाने म बिचरा ती कुकुरहरूलाई किन गाली गर्ने? हँ? मलाई गाली गर्नुहोस् न, मलाई जति गर्न मन लागेको छ, तर ती कुकुरलाई गाली नगर्नुहोस् ल।
ल ल, त बढी नगर, खुर्कै एउटा गइहाल त। हेर त गनाएको।
यही त गाठी कुरो छ। हामी यस्तो गनाउने रक्सी खान्छौँ तैपनि हामीलाई मान्छेहरू गाली गर्छन्, तपाईँ गाली गर्नुहुन्छ। सजिलो छ रक्सी खान, कम गाह्रो छ।
ल ल, बढी नगर, खुर्क गइहाल त यहाँबाट। हेर त गनाएको, छिटो जा।
तिमीसँग किचकिच गर्दा गर्दै अलिअलि लागेको पनि सर्लम्मै गइसक्यो। अब त दुई क्वार्टरले पनि नपुग्ने भयो, के गर्ने अब?
ए जोडा, त्यता नजा, त्यहाँ नाङ्गो तार छ, करेन्ट लाएर मर्लास्।
ए के कुरा गर तिमीले? यस्तो तारले मलाई छुन्छ? अब हिजो त्यो हाई टेन्सनको लाइनको तारलाई च्यापसम्म त मरक्क मराएर चुहाल्दा त मलाई करेन्ट लागेन।
हाई टेन्सन लाइन समात्दा करेन्ट नलागे अरे, किन नलाग्या त?
अब त्यो तारमा करेन्ट नै थिएन भने कहाँ लाग्छ त?
थुक्क जड्या, यसरी जाँड खाएर हिँड्नुभन्दा त उहाँ भूतनाथ र प्रेमनाथले मन्दिर बनाउने काम गरेका छन्। त्यहाँ एउटा इट्टा मात्रै थपे भए पनि धर्म हुन्थ्यो।
ए धर्म हुन्थ्यो? त्यसो भए एक क्वार्टर मलाई दिन्थ्यो नि त, तिमीलाई पनि धर्मै हुन्छ।
जोडे
कहाँ थुक्या?
कहाँ थुक्या रे? मान्छेले सुर्ती खाएर संसद भवनभित्र थुक्नुहुन्छ भने मैले चाहिँ आफ्नो घर करेसा थुक्नुहुन्न त खुर्को यार।
हेर्नुहोस्, यसरी नभए पनि हेरी हेप्यो भने हामी जोड्या जोड्या सबै सङ्गठित भएर नेपाल बन्द गरिदिन्छौँ अनि खुच्चिङ होला।
नेपाल बन्द? नेपाल बन्द? प्रजातन्त्र तिमीहरूलाई लागेको छ। ल खुर्को यार त।
काली, ए काली, होइन कहाँ गयो यो?
किन बोलाउनु भएको? के भयो?
बा कहाँ जानुभयो?
नेताले डन्डी फिर्ता लियो भनेर चिन्ता लिँदै हुनुहुन्थ्यो। प्रेमनाथ बुवासँग अर्को नेतालाई भेट्न भनेर जानुभएको छ। अनि किन बालाई खोज्नु भएको?
खल्ती खाली भयो अनि अलिकति खर्च दिनुहुन्छ कि भनेर खोज्या नि।
तपाईँले खर्च दिनुपर्ने बेलामा बुढा भएका बासँग उल्टै खर्च माग्न लाज हुँदैन?
अब मैले खर्च दिन मेरो कमाइ पनि त हुनु पर्यो नि।
यसरी बरालेर हिँडेर हुन्छ? काम खोज्नु नि त।
अब कहाँ पाएर खोज्नु काम? काम हुनु परेन?
काम खोज्यो भने जति पनि पाइन्छ। बुढा भएका बासँग खर्च माग्नुहुन्छ?
छन् बुढा, प्रेम कुमारीकी बहिनी प्रेम मायासँग लठारेर बसिरहेको हुन्छ नि बुढा। होइन, कसले चाहिँ सहयोग गर्छ भनेर मन्दिर बनाउनु लागि पऱ्यो होला नि बुढाहरू।
त्यही एउटा डन्डीले गर्दा काम रोक्या भन्दै हुनुहुन्थ्यो।
ढलान गर्न डन्डी मात्र भयो हुन्छ त?
बालुवा गिटी एउटा ठेकेदारले दिन्छु भनेको छ अरे। 100 बोरा सिमेन्ट चाहिँ त्यो साउले जुन दिन जो आए पनि पठाइदिउँला भनेको छ अरे।
आहा, अति सुन्दर प्रस्ताव ल्याउनु भयो तपाईँहरू। मन्दिर बनाउने कुरामा म सहयोग नगरौँला त भनेर भन्न त मन लाग्थ्यो नि, तर के गर्नु, आफूसँग पैसै छैन।
अब हामी कहाँ पैसा माग्न आएका हौँ र? त्यो मन्दिर ढलान गर्नको लागि डन्डी सहयोग गरिदिनु पर्यो भनेर हजुरका भन्न आएका हामी।
त्यो हुन्छ बहादुर नेताले डन्डी ल्याइदियो भने होइन?
ल्याइदिएको त थिए, तर यो टोलको मान्छेले चुनाव हरायो भनेर लगिहाल्यो नि।
मन्दिरमा दिइसकेको सामान फिर्ता लैजानुहुन्छ? सरकारले मन्त्री खुस्किसकेपछि गाडी त फिर्ता लाँदैन, मन्दिरमा दिएको सामान पनि फेरि फिर्ता लैजानुहुन्छ?
अनि तपाईँलाई दिएको गाडी पनि फिर्ता लगेको होइन र?
तुरुन्त मन्त्री भइहाल्नुहुन्छ, किन फिर्ता लानु पर्यो भनेर पनि अनि के गर्नु त?
मन्दिर एउटा बनाएर प्राण त्याग गरौँला भने सहयोग माग्न हिँड्दा हिँड्दै आफ्नै प्राण जाला जस्तो भइसक्यो।
जाँदैन जाँदैन, प्राण त्यत्तिकै सजिलै कहाँ जान्छ र? त्यति राम्रो पुण्यको काम गर्नुभएको छ तपाईँहरूले। ल भन्नुहोस्, मैले के सहयोग गर्नु पर्यो तपाईँहरूलाई?
अब यो व्यापारी र नेताको सम्बन्ध भनेको गाई र घाँस जस्तै हो। हजुरले त्यो डन्डी व्यापारीलाई भनेर 10 मुठा जति डन्डी चाहिँ चन्दा स्वरूप सहयोग गरिदिनु पर्यो भनेर भनिदिनु पर्यो के।
हुन्छ हजुर, यस्तो पुण्य काममा म सहयोग गरिहाल्छु नि। हजुरहरू ढुक्क भएर जानुहोस्, म त्यसलाई फोन गरिदिन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
उहाँको अरू चल्दैन।
उल्टो
सुल्टो
उल्टो
सुल्टो।
दाजु नमस्कार।
नमस्ते। ल बस्नुहोस् बस्नुहोस्। के चिसो खानुहुन्छ?
ए अब तपाईँले भनेपछि अपमान त गर्नु भएन नि, खाइदिउँ त।
ए भाइ, दुईटा चिसो लिएर त भाउ, छिट्टो है।
साउजी त साह्रै मनकारी रहेछ।
भन्नुहोस्, के सेवा गरौँ?
हजुरलाई नेताजीले फोन गरिदिनु भएको होइन?
ए हो, तपाईँहरू नै हो?
हो साउजी, हामी नै हो।
आहा, कति राम्रो पुण्यको काम गर्न लाग्नु भएछ तपाईँहरूले। धेरै धेरै धन्यवाद छ है तपाईँहरूलाई।
के गर्ने साउजी, अब भूकम्प गएको यत्रो वर्ष भइसक्यो, सरकारले वास्ता गरेको होइन, अनि आफै अगाडि बढ्नु परेन।
मन्दिर त धेरै भत्किएका छन्, कुन चाहिँ मन्दिर बनाउन लाग्नुभयो फेरि?
त्यही माथि महादेवको मन्दिर त हो नि साउजी।
ए ल चिसो लिनुहोस्। त्यो मन्दिर त त्यति ठुलो छैन, कति मुठा चाहिँ लिएर जानुहुन्छ?
10 मुठा जति भए पुग्छ होला नि, होइन त भूतनाथजी?
होइन, 10 मुठाले नपुग्ला कि, भोलि फेरि साउजीलाई कति दुःख दिनु, बरु 12 मुठा लैजाऊ।
ठिकै छ नि त।
ए भाइहरू, त्यो 12 मुठा डन्डी हालिदिइहाल त छिटो छिटो।
ल ल, हुन्छ हुन्छ।
चिसो थप्ने?
भयो साउजी, पुग्यो घाँस खाने।
ए चिसो खानु अगाडि घाँस खान्छु भने त मैले घाँसै ल्याइदिन्थेँ नि।
घाँस खाने भने होइन, घाँस खाने भन्ने चाहिँ उहाँको थेग हो।
ए थेगो पनि अचम्मकै आउन थालेछ है अब।
साउजी डन्डी लोड भयो।
ए माथि मन्दिरमा भने होइन?
हजुर, अब यहाँले यति धेरै सहयोग गर्नुभयो, त्यसको लागि यहाँलाई एकदमै धेरै धेरै धन्यवाद। हस् त जाउँ।
हेलो सुन्नुहोस् त, पैसा चाहिँ नि खोइ त?
नेताजीले फोन गरिदिनु भएको होइन?
उहाँले त फोन मात्रै गर्नुभएको, पैसा त तपाईँहरू दुईजनाले दिनु भन्नुभएको छ।
हामी त सहयोग माग्न आएको साहुजी।
होइन, कतिलाई गर्नु सहयोग? सहयोग गर्दा गर्दा कमन्डु लिएर अब पशुपति जाने बेला भइसक्यो मेरो। जानुहोस् तपाईँहरू। ए केटा, त्यो डन्डी झार त।
बहुत मनकारी छन् व्यापारी भने होइन तपाईँले?
अब त्यसका सामान किन्न आयो भनेर चिसो खुवाएर मुन्ट्या रहेछ, व्यापारी त फट्टा नै रहेछ नि।
व्यापारी फटा होइन, फटा चाहिँ त्यो नेता हो। तपाईँहरू जानुहोस् ढुक्क भएर म फोन गरिदिन्छु भने होइन?
अब पैसो तिरेर सामान किन्नु पर्ने भए त्यसकै पसलमा किन जानु पर्थ्यो र हामी?
हेर्नुहोस् प्रेमनाथजी, यो मन्दिर सन्दिर बनाउने काम चाहिँ छोडिदिनुहोस् है।
के कुरा गरे तपाईँले, के कुरा गरे तपाईँले? मन्दिर त जसरी पनि बनाउनु पर्छ त्यहाँ।
यस्ता माग्ने ताले पनि मन्दिर बन्छ?
मागेर देश चलाउन मिल्छ, मन्दिर बनाउन मिल्दैन।
ए प्रेमनाथजी, ऊ नेता त लुकुर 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 यतै आउँदैछ नि त।
ए हो त, जाउँ त जाउँ।
यता जाउँ।
यता किन जाने, बाटो उता छ।
बाटो उता भए पनि 7:30 त यता आउँदैछ नि त, त्यही भएर यताबाट जाउँ।
हो नि त हो, त्यसको अनुहार त के नाम सुन्न पनि मन छैन मलाई।
ओ प्रेमनाथजी, ओ भूतनाथजी, ओ दुइटै नाति, किन रिसाउनु भएको?
नरिसाएर आरती उतारौँ त। दान दिएको डन्डी लाने मान्छेसँग किन बोल्ने?
त्यति मात्रै हो र डन्डी चोरको आरोप लगाएर हामी दुईजनालाई थुन्न लागेको थिए।
तपाईँहरूले पनि त म चोर भनेर पुलिसका रिपोर्ट गर्नुभयो नि, म रिसाएँ नि त।
के कुरा सुनिरहेको, हिँड्नुहोस् जाउँ।
हेर्नुहोस्, नेता र जनता भनेको नङ र मासु जस्तै हो, छुट्टेर भन्न सक्दैन। अब काम गर्दै जाँदा अलिअलि कमी कमजोरी त भइहाल्छ नि। तपाईँहरूले यति राम्रो काम गर्न लाग्नु भएको रहेछ, यति पुण्य काम गर्न लाग्नु भएको रहेछ, म सहयोग नगरिकन बस्न सकौँला त?
गरिहाल्नु भयो नि, दिएको डन्डी त फिर्ता लानुभयो, घाँस खाने।
मैले भनिहालेँ नि गल्ती भयो भनेर। अब मैले जहाँबाट डन्डी ल्याएको थिएँ त्यही ल्याएर राखिदिइसकेको छु। ए सुरु गर्ने मात्र होइन, म पनि तपाईँहरूसँग काममा खटिन्छु।
ए भूतनाथजी, कतै मध्यावधि चुनाव त हुन लागेन भने?
हेत्तेरिका, चुनाव सुनाव केही पनि हुन लाग्यो होइन। अब कसले सिमेन्ट दिन्छु भनेको छ, आजै खसाल्नुहोस्। ल म लागेँ है त।
ल, यो नेताको पारा देखेर मलाई त अचम्मै लाग्छ भने घाँस खाने।
अचम्म नमान्नुहोस्, काम छिटै सुरु गर्नुपर्छ। आजै सिमेन्ट झारौँ, जाउँ हिँड्नुहोस्।
हो
हो।
साहुजी नमस्कार।
फेरि पनि
ए माफ गर्नु होला, आफ्नोहरू चल्दैन।
नमस्कार नमस्कार। अनि मन्दिर बन्ने नै भयो त?
अब बन्ने नै भयो नि, नेताजीले डन्डी फिर्ता गरिदिए।
अब कहिलेबाट सुरु गर्नुहुन्छ नि?
भोलिबाटै सुरु गर्ने, त्यही भएर साहुजीलाई भेटौँ भनेर आएको।
मलाई किन भेटिरहनु पर्यो त?
सिमेन्ट चाहिँ आजै खसालौँ भनेर आएको नि साहुजी।
सिमेन्ट खसाल्ने रे? कतिपल्ट खसाल्ने सिमेन्ट?
हामीले त लगेका छैनौँ।
तपाईँहरूले पठाएको भनेर एकजना केटालाई 100 बोरा सिमेन्ट झेर पठाइदिएँ।
हामीले कसैलाई पठाएको छैनौँ साहुजी।
भोलि मन्दिर ढलान गर्ने भनेर एकछिन अगाडि एकजना केटाले सिमेन्ट लिएर गयो।
हामीले नभनी सामान किन दिनुभएको?
तपाईँहरूले पठाएको भन्यो।
को मान्छे आएर लिएर गयो त? हामी त फेरि डुब्यौ नि घाँस खाने।
तपाईँहरू के डुब्नुभयो? म पो डुबेँ।
नचिनेको मान्छेलाई त्यसरी सिमेन्ट चाहिँ दिएर पठाउने नहुने थियो तपाईँले।
अब यसरी मन्दिर बनाउने न्युमा यसरी ठग्ला भने के थाहा?
नलिन्थ्यो त्यसो भए।
घरै बन्न लागिसक्यो, नलिउँ मलाई।
अब मिलाएर सस्तोमै देऊला नि।
सस्तो के कुरा, फ्रीमा नि नलिने भनेन।
ल ल ल।
ए भाइ, ए भाइ, त्यो मान्छेले के भने?
सिमेन्ट लिने भन्दै थियो।
सिमेन्ट रे? कसको सिमेन्ट?
अब उसैको सिमेन्ट भन्दै थियो। घर बनाउँदाखेरि अलिक धेर भयो, अब सस्तोमा दिन्छु लिनुहोस् भन्दै हुन्थ्यो। मैले चाहिँ चाहिँदैन भन्ने।
कहाँ यसले घर बनाउनु लागेको छ र? आफ्नो घर त भत्काउने खालको छ, यसले घर बनाउँछ अरे।
बाँदरै हो त।
कहाँ बाँदर हुनु, मान्छे नै हो।
भर्खरै आफ्नो घर पनि भत्काउँछ भने होइन, चिन्नुहुन्छ यसलाई?
किन नचिन्नु डाँकालाई?
मान्छेहरूलाई त असल जस्तो छ, फेरि तपाईँ डाँका भन्नुहुन्छ त।
अब कुरा त राम्रो गर्छ नि त्यो फटाले। त्यो सिमेन्ट पो कहाँबाट ल्यायो त्यो डाँकाले?
जहाँबाट ल्यायो नि ल्यायो न, हामीलाई के को टाउको दुखाइ।
त्यसो भनेर कहाँ हुन्छ, चोर्नु त राम्रो होइन नि।
खोइ अब के भनौँ र म।
कहाँबाट ल्यायो पत्ता त लाउनै पर्छ।
कसलाई खोज्नुभयो?
घरको साउजी तपाईँ नै हो?
किन र?
साउजीसँग भेट्नुपर्ने थियो।
के काम थियो कि?
कुरा के भने नि, म घर बनाउँदै थिएँ, अप्पर झट विदेश जानुपर्ने भयो, अनि मसँग अलिकति सिमेन्टहरू थियो, त्यो लिइदिनुहुन्छ कि भनेर आएको।
म साउजी होइन।
पसलको भाउभन्दा सस्तोमै दिन्छु, आपत्तै पऱ्यो के।
किन नफर्किने गरी जान लाग्नुभयो?
कहाँ नफर्किनु, 6 महिनामै फर्किन्छु। 6 महिनापछि आउँदा सिमेन्ट बिग्रिहाल्छ।
चोरेर ल्याउनु भएको त होइन नि?
घरको कसौडी हो र चोरेर ल्याउनलाई? त्यत्रो सय सय बोरा सिमेन्ट कहाँबाट चोरेर ल्याउनु?
साउजी यहाँ हुनुहुन्न, के गर्ने त?
कहाँ हुनुहुन्छ, बोलाउन मिल्छ? बोलाइदिनुहोस् न, म उहाँसँगै कुरा गर्छु।
ए एकछिन है, म फोन गरिदिन्छु। हस् हस् हजुर हस्, एकछिनमा आउँदै हुनुहुन्छ।
ए भइहाल्छ नि।
अनि तपाईँ कुन देश जाने?
ए अमेरिका।
यो देशमा त कोही पनि नबस्ने भयो। ल तपाईँ बस्दै गर्नुहोस् है।
ए भइहाल्छ नि, हस्।
ए श्याम अटो।
हजुर।
किन बोलाएको मलाई?
त्यो तपाईँलाई खोज्न भनेर एउटा मान्छे आएको थियो।
किन नि?
घर बनाउँदा बनाउँदै विदेश जानु पर्यो, अनि अलिकति त्यो सिमेन्टहरू बच्याएको थियो, तपाईँले लिइदिनुहुन्छ कि भनेर आएको रहेछ।
सिमेन्ट किनिदिनु पर्यो रे?
हजुर, सस्तोमा दिन्छु भनेको छ।
खोइ त्यो मान्छे बोलाउ त।
एकछिन है।
तपाईँकै घर हो यो?
हो, मेरै घर हो। तँ डाँका मन्दिर बनाउनु लगेर सिमेन्ट मलाई नै बेच्न ल्याउने। ए समात त्यसलाई।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो सुल्टो।